नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल अनिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी गुरुङ ड्रेस लाएर हामी चाहिँ गुम्बा जान लागिरहेको छौँ, धरान बौद्ध गुम्बा। त्यहाँ चाहिँ हाम्रो अस्ति 20 गतेदेखि 10,000 मणि जप पूजा भइरहेको छ 20 गतेदेखि। आज अन्तिम दिन, आज गुरुबाट आशीर्वाद लिने दिन, वाङ लिने दिन हो। त्यही भएर हामी पनि जानलाई रेडी छौँ। विशेष कार्यक्रम चाहिँ आयोजना गर्नुभएको रहेछ तमु समाज धरान आमा समूहले। त्यसको लागि हामी पनि आज गुम्बामा गएर वाङ लिने गुरुको हातबाट। के
ठुलो गुरुको हातबाट मनबाट मन थाप्नु भन्छ, अब आशीर्वाद हो कि के हो के हो।
आशीर्वाद हो। अटो चढेर सरर
कामको हामी गुम्बा आइपुग्यो, के गर्नु
हामी गुम्बा आइपुग्यो।
सबै आउँछ नि कान्छी।
अब
हेर्नु हेर्नु,
गुम्बामा यसो दर्शन गर्। सबैजनालाई नमस्ते, हाई हाई, छ्याजलो
हाम्रो बोजूले सबैजनालाई नमस्ते छ्याजेलो अरे।
प्रसाद चढाइसक्यो।
यहाँ को बस्नु पर्यो? यहाँ त नबसी त हुँदैन।
अलि मजाले ढोक है,
घुमाएर ल्याउने होइन उता।
फोटो होइन भिडियो भिडियो। अलिक राम्रो ढोग भगवान् बुद्धलाई के माग्ने हो मागिहाल अहिले नै। कतिचोटि ढोगिस्?
हामी लाएर यहाँ गर्ने।
जान जान।
हरूलाई पनि हाम्रो चित्त सन्ततिमा ल्याउनु छ भने हामीले शरण गमनको शील लिनुपर्ने हुन्छ। तसर्थ अहिलेको यो समयदेखि नै मैले शरण गमनको शील लिएर सम्पूर्ण जगत प्राणीको लागि बुद्धत्व प्राप्त गर्छु भन्ने भावनाले अनि मैले वाचन गरेको पछाडि पछाडि तपाईहरूले पनि यो शील ग्रहण गर्नको लागि वाचन गरिदिनु होला।
वाङ थाप्ने कार्यक्रम भइरहेछ यहाँ गुरुको हातबाट। पूजा सकियो है। अब
के बोकेर आउनुभयो? उनीहरू खाँदै रहेछ।
बोजूले त फेन्टा पाउनु भएछ। हाम्रो भिडियो सकिएको, सबैलाई बाई बाई भन्नु त ल।
Bye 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 bye.
हाम्रो भिडियो हेरिदिनु होला भन्नु।
हाम्रो भिडियो हेरिदिनु होला। यस्तै बुढी मान्छेहरूको भए पनि कालो कोप्चो जस्तो छ।
अनिताको भिडियो हेरिदिनु होला सबैजनाले।
आज हामीले सबै गुरुको हातबाट चाहिँ सबैले खादा पाएको छौँ आशीर्वाद। अब चाहिँ हामी घर आइसकेको छौँ। गुम्बामा पूजा सकेर प्रसाद खाएर हामी घर आइसकेको छौँ। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो युट्युब च्यानल अनिता गुरुङ सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ सकिएको छ भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.